विश्व मानचित्रमा नेपालको नक्सा सानो भए पनि यहाँ रहेका गगनचुम्बी हिम श्रृङ्खलाहरूबाट अटुट रूपमा कल कल प्रवाहित हुने गंगा, मनमोहक झरनाका लहरहरू, विभिन्न जैविक विविधताले सजिएको प्रकृतिको अनमोल स्रोतहरू, मानव सभ्यतासँगै सुरु भएको हाम्रो वैदिक सनातन धर्मभित्रको अमूल्य संस्कार, संस्कृति एवं परम्परागत कुराहरूले गर्दा विश्वमाझ हाम्रो शिर उच्च रहेको छ। संसारको ज्ञानको स्रोतको रूपमा रहेको हाम्रो देश नेपाललाई देवीय तपोभूमिको रूपमा संसारले मान्दै आएको छ। करिब 94% ओमकार परिवार हिन्दू, बौद्ध, जैन, सिख र किराँतहरूको बाहुल्यता रहेको नेपालमा रहेका तीर्थमय क्षेत्रहरू, देवस्थलहरू, प्रकृतिको सुन्दर रचनाहरूको साथमा वैदिक सनातन हिन्दू धर्मको महिमा र महत्वलाई विशेष प्राथमिकता दिइन्छ। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको आराध्य देव, इष्टदेव भगवान श्री पशुपतिनाथ सहित 33 कोटी देवी देवताले वास गरेको यस दिव्य भूमिमा हामी आम नेपालीहरूले आफ्नो परम्परा, संस्कार, संस्कृतिलाई युगौंदेखि कायम राख्दै यसलाई निरन्तरता दिँदै आएका छौं, जसमा हाम्रो संस्कार संस्कृति अनुसारका विभिन्न महिमा र महत्व बोकेका साना ठूला चाडपर्वहरू हामीले मान्दै आएका छौं, यसलाई जोगाउँदै आएका छौं, यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै आएका छौं। यिनै विभिन्न पर्वहरूमध्ये महाशिवरात्रि पर्वलाई हामीहरूले महत्वपूर्ण पर्वको रूपमा मान्दै आएका छौं। प्रत्येक वर्षको फाल्गुन मासको कृष्ण पक्ष त्रयोदशी तिथिमा महाशिवरात्रि पर्व धुमधामको साथमा मनाउने प्रचलन रहिआएको छ। यस पर्वको अवसरमा विशेषतः हिन्दूहरूका आराध्य देव श्री पशुपतिनाथ मन्दिरमा भव्य मेला लाग्ने गर्दछ। साथै देशभरका शिवशक्ति पीठहरूमा, शिव मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यस्तै सम्पूर्ण हिन्दूहरूको अर्को अगाध आस्थाको केन्द्र रहेको छ केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर। 2066 साल भाद्र 6 गते केदारनाथकै पीठाधीश्वरले डोलेश्वर महादेवलाई केदारनाथको शिरोभाग हो भनी विधिवत घोषणा गरे पश्चात उक्त महादेव मन्दिरको महत्व सबैले मनन गरी हाल उक्त क्षेत्रको गुरु योजना अनुरूप केदारनाथ धामको रूपमा विकास भइरहेको छ। शिव र शक्तिको मिलन भएको दिन, भगवान शिव आत्मलिङ्गको रूपमा धरतीमा पदार्पण भई समस्त लोकको कल्याण गरेको दिन अनि समस्त पापीहरूको उद्धार भएको दिनलाई महाशिवरात्रि पर्वको रूपमा हामीले मनाउँदै आएका छौं। यस वर्ष केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिरमा भक्तजनहरूको विशाल उपस्थिति रहेको छ। शिवरात्रिको मेला भर्न छिमेकी राष्ट्र भारत तथा नेपालका सयौंको संख्यामा साधु सन्तहरूको आगमन भएको छ। भक्तजनहरूलाई पहिलेको भन्दा यस वर्ष सहज ढंगबाट दर्शन पूजन गर्ने व्यवस्था केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुरले गरेको छ।
वर्षको शिवरात्रिमा देखिनु नै भएको छ। अब यहाँ चाहिँ साधु सन्तहरू आउने क्रम जारी भइसकेको छ। अब यो मन्दिर परिसर हामीले निर्माण कार्यमै छौँ र मन्दिरलाई अझ चाहिँ जति सक्दो चाँडो आउने भक्तजनहरूलाई चाहिँ सुविधा होस् भन्ने खातिर यहाँ चाहिँ मन्दिर प्राङ्गण चाहिँ हामीले निर्माण कार्य थालनी गरिसकेका छौँ।
यो प्रत्येक पर्वहरू आउँछ, डोलेश्वरको स्वरूप परिवर्तन हुँदै हुँदै गइरहेछ। अहिले पनि नौलो चाहिँ अहिले जो भक्तजनहरू सायद यहाँ श्रावणमा आउने भक्तजनहरूले अहिले डोलेश्वर फरक पाउनुहुन्छ। हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ यो विषयमा?
अब वास्तवमा भन्नुपर्दाखेरि यो भगवान शिवजीकै एउटा चाहिँ नि यो जुन यो हरेक कार्यक्रममा हरेक वर्ष फरक फरक गर्ने चाहिँ नि भगवान शिवजीकै एउटा आदेश जस्तो लाग्छ मलाई।
हजुर
र यहाँहरूले नै देखिरहनु भएको छ, आज हामीले भाद्र 6 गते जब केदारनाथको शिरोभाग घोषणा भइसकेपछिको अवस्थामा यो मन्दिरको स्वरूप, यो मन्दिरको प्राङ्गण, यो मन्दिर वरिपरिका चाहिँ संरचनाहरू तयार गर्ने चाहिँ हरेक वर्ष यहाँ आउने भक्तजनहरूले पनि, यहाँले मात्र होइन हरेक भक्तजनले पनि भन्नुहुन्छ, प्रत्येक वर्ष केदारनाथको शिर डोलेश्वर मन्दिरमा भगवान शिवजीको दर्शन गर्दाखेरि यहाँको चाहिँ नि भिन्न प्रकारको चाहिँ हामीले पाइराखेका छौँ भने जस्तै यस वर्ष पनि गत वर्ष वैशाख 12 को चाहिँ महाभूकम्पले छेदविच्छेद भएको अवस्था, मन्दिर लडेको अवस्थामा हामीले मन्दिर पुनर्निर्माण कार्य थालनी गरिसकेका छौँ र यसको चाहिँ नि जुन एउटा कङ्क्रिटको काम सकिसकेका छौँ।
हजुर हजुर
अब हामीले जुन एउटा गुरु योजना तयारी गरेका छौँ त्यो गुरु योजनामा रहेर र नेपाल सरकारको जुन एउटा चाहिँ लाई पनि सहयोग पुग्ने उद्देश्यका साथ हामीले चाहिँ यो मन्दिर चाहिँ पुनर्निर्माण कार्य थालनी गरिसकेका छौँ र आगामी शिवरात्रिको लागि हामीले विशेष त यहाँ आउने भक्तजनहरूको त्यस दिन चारै ढोका, मन्दिरको चारै ढोका खुल्ला पनि रहनेछ र सम्पूर्ण भक्तजनहरूले शिवजीको शिलालाई स्पर्श गरेर दर्शन गर्न पाउनुहुनेछ।
हजुर हजुर। के छ अस्ति श्रावणको बेलामा भक्तजनहरूले चाहिँ जस्तो श्रावणमा र भाद्र 6 गते जुन वर्षमा 4 पटक 3 पटक खुल्छ यो अक्षय तृतीयाको दिन, भाद्र 6 गते वार्षिक उत्सवको दिन र शिवरात्रिको दिन, जस्तो गएका दुईवटा जस्तो अक्षय तृतीया र जहाँसम्म लाग्छ भाद्र 6 गते आफैले स्पर्श गरेर दर्शन गर्न पाउनु भएन भक्तजनहरूले। अहिले शिवरात्रिमा त्यो व्यवस्था हुन्छै हुँदैन?
यो अहिले त्यस कारण यो गत चाहिँ यो श्रावण महिना र भाद्र 6 गतेका दिन र अक्षय तृतीया दिन भक्तजनहरूले शिवजीलाई स्पर्श गरेर दर्शन गर्न पाउनु भएन, कारण मन्दिर पुनर्निर्माण कार्यमा थालनी गरेका थियौँ र अहिले हामीले यहाँले नै देखिसक्नु भएको छ मन्दिरको जुन एउटा कङ्क्रिटको काम हामीले पूर्ण रूपमा सम्पन्न गरिसकेका छौँ र चारै ढोका हामी खुला राख्नेछौँ र त्यस दिन आउने भक्तजन शिवरात्रिको दिन केदारनाथको श्री डोलेश्वर मन्दिरमा आउने भक्तजनहरूले, सम्पूर्ण भक्तजनहरूले शिवजीको शिलालाई स्पर्श गरेर दर्शन गर्न पाउनुहुनेछ।
हजुर हजुर हजुर
र अर्को कुरा एउटा यसपालिबाट हामीले के पनि थालनी गरेका छौँ भने शिवरात्रिको दिन जति पनि आउने भक्तजनहरूले यदि उहाँहरूले शिवजीको शिलालाई पञ्चस्नान गरेर दर्शन गर्नलाई पनि पाउनुहुनेछ र पञ्चस्नानको पनि व्यवस्था हामीले गरेका छौँ।
यस वर्षको भूकम्पले डोलेश्वर महादेवको मन्दिर भत्किए पनि मन्दिर निर्माण कार्यलाई समितिले तीव्र रूपमा अगाडि बढाएको छ।
महाभूकम्पले पारेको पीडा पनि सबैमा अवगतै छ। त्यसको बावजुद पनि यो चाहिँ नि पर्यटकीय महत्वको मात्रै क्षेत्र नभएर विशेष धार्मिक महत्वको क्षेत्र भएको हुँदा यसका धार्मिक गतिविधिहरूलाई निरन्तरता दिनुपर्ने र अविरल रूपमा यो सञ्चालन गरिराख्नुपर्ने बाध्यताको बीचमा पनि यो गएको 7-8 महिनाको अवधिमा श्रावणभरिको मेला जुन अवस्थाको थियो त्यो यहाँहरूले अनुभव गर्ने भएको थियो। ती विभिन्न समयमा निर्माण कार्य रोक्नु परेको अवस्थामा पनि यो 7-8 महिनाको अवधिमा हामीले जहाँसम्म जे लिएर आइपुग्न सफल भएका छौं त्यो सायद समस्त भगवान देवाधिदेव महादेवको कृपा आशीर्वाद त रह्यो नै, समस्त सनातन हिन्दू धर्मावलम्बीहरूको सहयोग र उत्साह उहाँहरूले हामीलाई प्रदान गर्नुभएको उत्साहकै प्रतिफल पनि हो। जसको बावजुद अहिले हामी जस्तो पोहोर साल हामीसित 400-500 साधु सन्तहरू भारतका विभिन्न ठाउँबाट आउनुभएको थियो र उहाँहरूलाई हामीले जसरी स्वागत गरेको थियौं, यो वर्ष हामी त्योभन्दा पनि व्यापक रूपमा साधु सन्तहरूको उपस्थिति हुने र उहाँहरूलाई स्वागत गर्न सक्ने किसिमले खानपान, बसोबास व्यवस्था, पूजापाठ, पञ्चस्नान आदि जे जति पनि शिवजीका शिवरात्रि सम्पन्न गर्नलाई चाहिने गतिविधिहरू हुन्छ त्यो समग्र सम्पन्न गर्ने गरेर समिति अहोरात्र निरन्तर लागिराखेको छ। समितिका साथीहरू दिनरात नमनेर खटिराख्नु भएको छ। साथै हामीहरू पनि निर्माण क्षेत्रमा निर्माण गतिविधि हेर्दा हेर्दै पनि शिवरात्रिलाई मध्यनजर राखेर नै विभिन्न कुराहरू अस्थायी रूपमा पनि अहिले तयार गरिराखेका छौं र आशा छ समस्त आउनुहुने साधु सन्तहरू भारतबाट दर्शनार्थ आउनुहुने र हाम्रै राष्ट्रभित्रका पनि मेची महाकालीसम्मका दर्शनार्थीहरू दर्शनार्थ पाल्नुहुँदा शिवरात्रिको दिन उहाँहरूलाई सजिलो तरिकाले आधा घण्टाभित्र दर्शन गराउने र पञ्च स्नान गराउन चाहनेहरूको लागि पञ्च स्नानको व्यवस्था समितिले गरेको हुँदा पञ्च स्नानको पनि निश्चित एउटा शुल्क बुझाएर पञ्च स्नान पनि आफ्नै हातले गर्न पाइने र यो शिवरात्रिको अक्षय तृतीया र भाद्र 6 गते जुन दिन यो केदारनाथको शिर भनेर पत्ता लागेको थियो, ती घोषणा भएका 3 दिनहरू चाहिँ समस्त भक्तहरू भित्रै आफै प्रवेश गरेर भगवानको शिला नै छोएर स्नान गराउन पाउने एउटा स्वर्णिम अवसर पनि रहेको छ। तसर्थ पनि म समस्त सनातन धर्मावलम्बीहरू, स्वदेशका नेपाल दाजुभाइ दिदीबहिनी बाबुआमाहरू प्लस भारतबाट आउनुहुने समेत समस्त हिन्दू धर्मावलम्बीहरूलाई आएर शिवरात्रिको पर्वमा सहभागी हुन यो उल्लासमा उत्साह थप्नको लागि निवेदन र अनुरोध गर्दछु।
यस मन्दिरको महिमा र महत्वलाई मध्यनजर गर्दै विभिन्न क्षेत्रबाट धार्मिक, सामाजिक, राजनैतिक एवं विभिन्न व्यक्तित्वहरूको आगमन र सहयोग उक्त क्षेत्रमा प्राप्त भइरहेको छ। यसै क्रममा यही फाल्गुन 22 गते महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर प्राङ्गणमा भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं उत्तराखण्डका पूर्व मुख्यमन्त्री भगत सिंह कोशियारीको विशेष उपस्थिति सहित भगवानको दर्शन पूजनका गतिविधिहरूलाई अगाडि बढाउनु भएको थियो। उहाँको समुपस्थिति रहेकै बेला डोलेश्वर महादेव मन्दिर क्षेत्रलाई केदारनाथ धामको रूपमा विकास गरिरहेकै अवसर पारी उक्त गुरुयोजना तयार गर्नुहुने वरिष्ठ इन्जिनियर कुमार उप्रेतीज्यूले सम्पूर्ण गुरुयोजनाको जानकारी प्रस्तुत गर्दै गुरुयोजना पत्र हस्तान्तरण गर्नुभएको थियो।
जिस दिन घोषणा हुआ कि ये श्रीखंड है, तो केदारनाथ के पीठाधीश्वर जगदीश्वर भवाचार्य शंकर स्वामी जी हैं, उन्होंने ये बैठ के इस तरह से इसकी डिक्लेरेशन हुई थी कि ये सिर है बोल के।
हाँ हाँ, पूजा,
तो ये मैं आपको उस याददाश्त के लिए चढ़ा रहा हूँ।
हाँ बिल्कुल बिल्कुल,
और एक हम लोगों ने इसके विषय में एक नक्शा तैयार करवाया जनरल ओवरऑल मास्टर प्लान के रूप में, जिसकी होल डिटेल्स यहाँ पे पड़ी हुई है।
ये पूरा नक्शा दे। हाँ हाँ
और मोटा मोटी इसके लागत के विषय में भी हम लोगों ने यहाँ एक कस्टिंग निकाला है, वो भी इसके साथ पड़ा है, जिसमें श्रीमान से मैं एक चीज विनम्र अनुरोध करना चाहता हूँ, ये मैं आपको भेंट कर रहा हूँ अपने घर में कहीं रखने के लिए योजना है ये।
हाँ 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 हाँ
और श्रीमान से एक चीज विनम्र ये मैं अनुरोध करना चाहता हूँ कि ये जो हम लोगों का 50-55 करोड़ का टोटल योजना प्रोजेक्ट है, कॉस्ट है इसका, इसमें से एक पैकेज धर्मशाला का जो नीचे की ओर है उसको हमने भारतीय राजदूतावास में रिक्वेस्ट किया था, कोई एक आध साल से वहीं पड़ा हुआ है।
हाँ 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 हाँ। हाँ।
और वहां से अगर वो आ जाए तो हम लोगों को इस तरफ का भी कोई 4.5-5 करोड़ नेपाली रुपए का है।
वो कितना धर्मशाला का कितना है नेपाली साल?
तो वो अगर स्वीकृत हो सके तो क्या होता है कि हम लोग साथ में जो इधर से लेके शुरू किए हैं मंदिर वगैरह भी कर रहे हैं, बाकी सारा कुछ अपने इसके वजह से वो रुका हुआ है, उसमें श्रीमान की थोड़ी सी दृष्टि रहे।
हाँ चलिए,
गुरुयोजना अनुरूप विकास भइरहेको डोलेश्वर महादेव मन्दिर क्षेत्रमा बन्ने धर्मशालाको निर्माण सहयोगको लागि इन्डियन एम्बेसीलाई गुरुयोजना पत्र उपलब्ध गराइसकेको कुरालाई मध्यनजर गर्दै धर्मशाला निर्माणको लागि इन्डियन एम्बेसीसँग पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै व्यक्तिगत तर्फबाट नेपाली रुपैयाँ रु 51,000 भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं उत्तराखण्डका पूर्व मुख्यमन्त्री भगत सिंह कोशियारीज्यूले प्रदान गर्नुभएको थियो।
आप लोग अच्छा काम कर रहे हो और मैं ये इनसे कहूँगा कि संपर्क में रहें, है ना।
अवश्य महोदय,
मैं अपने जो एम्बेसी है, मैं विदेश मंत्री से बात करूंगा, एम्बेसडर से मैं कह करके उनसे भी बात करूंगा और कुछ धनी मानी सेठ लोग भी कुछ अगर हो जाएंगे तो उनसे भी बात करूंगा, है।
अवश्य श्रीमान, अवश्य, वो तो
और मैं बहुत ज्यादा सेठ नहीं हूँ, ये ज्यादा सेठ है, क्यों मेरी ओर से नेपाली 51,000 रुपया इनसे ले लेना, ठीक है।
अब एक सानो औपचारिक
मैं इनको हिंदुस्तान में दे दूंगा।
नमः शिवाय।
यसरी उक्त डोलेश्वरको विकासमा सहयोग पुर्याउनु हुने उहाँलाई समितिले सम्मान सहित विदाई गरेको थियो। शिवरात्रिकै पूर्व सन्ध्यामा आफ्नो उपस्थिति जनाई भगवान डोलेश्वरको पूजनमा सामेल रहनुभएका भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूले समेत उक्त डोलेश्वर महादेव मन्दिरका विषयमा आफ्ना विचारहरू ओमकार ध्वनिमा प्रस्तुत गर्नुभएको थियो।
केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसरबाट यहाँका विषयहरूलाई हामी हरेक दिन ओमकार ध्वनिमा प्रस्तुत गरिरहेका छौँ। अहिले यतिखेर मेरो साथमा भक्तपुर प्रमुख जिल्ला अधिकारीज्यू मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डोलेश्वरमा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले हाम्रा दर्शकहरू ओमकार ध्वनिबाट भक्तपुर जिल्लाको डोलेश्वर महादेवका महिमाहरू अध्ययन गरिरहनु भएको छ, देखिरहनु भएको छ। हजुर पनि अहिले यतिखेर भक्तपुर जिल्लाको जुन एउटा प्रमुख जिल्ला अधिकारीको रूपमा चाहिँ रहनु भएको छ, के छ भक्तपुर जिल्लामा धार्मिक आध्यात्मिक विषयहरू कस्तो पाउनुभयो यहाँ भक्तपुर आइसके पश्चात?
अब धेरै जानकारी प्राप्त भइसकेको छैन। अब हामी पनि बाहिर बाहिर घुमिराख्ने भएको हुँदाखेरि यहाँको चाहिँ नि तथ्यपरक जानकारीहरू अलिक कम छ।
हजुर हजुर
तर पनि अब मिडियाको माध्यमबाट अथवा यहीँ आइसकेपछि पनि यो 2 महिनाको दौरानमा यहाँका धार्मिक स्थलहरूको बारेमा मोटामोटी जानकारी प्राप्त गरेको छु। अत्यन्त समृद्ध छ भक्तपुर यो हिसाबले गर्दाखेरि।
हजुर
एक त अब नेपालमै यस्ता धरोहरहरू अनन्त छन् जस्तो लाग्छ मलाई, जहाँ खोजे पनि भेटिन सकिन्छ।
हो
त्यसमा पनि अत्यन्तै व्यवस्थित रूपमा लामो समयदेखि सञ्चालित भएका यस्ता धार्मिक सङ्घ संस्था मठ मन्दिरहरू भक्तपुरमा प्रशस्त मात्रामा भएको पाइन्छ।
हो
अब यो डोलेश्वर महादेव मन्दिर अत्यन्त प्राचीन मन्दिर हो। यहाँ भनाइअनुसार 13औं शताब्दीमा यहाँ मन्दिर निर्माण भइसकेको अवस्था थियो। तर 90 सालको भूकम्पले क्षति विभिन्न किसिमको चाहिँ नि आरोह अवरोहको कारणले गर्दाखेरि अलिकति लुप्त अवस्थामा रहेको जस्तो अनुभूति हामीले पनि गऱ्यौँ। किनभने लामो समयदेखि यो उपत्यकासँग परिचित भए तापनि डोलेश्वरको महिमाको बारेमा हामीले बढी जानकारी पाउन थालेको केही वर्ष मात्रै भएको छ।
हजुर
र अहिले मलाई लाग्छ 2 वर्षपछि म फेरि आएँ।
हजुर
यहाँ आउँदाखेरि एक प्रकारको कायापलट भइसकेको देखेँ मैले।
हजुर
अत्यन्त यो पुनर्निर्माणको सन्दर्भमा सक्रियतापूर्वक कामहरू भएको छ र यसको प्रमाणीकरण पनि महत्त्वपूर्ण छ। अब केदारनाथको शिरको रूपमा स्थापित भइसकेको यो मन्दिर हो र यो सम्पूर्ण हिन्दूहरूको लागि यो आस्थाको धरोहर हुन्छ भन्ने कुरामा कुनै शङ्का सन्देह छैन।
हो।
र निर्माण कामहरू जसरी भइराखेको छ एउटा नमुनाको रूपमा यसको निर्माणहरू हुन्छ भन्ने पनि हामीले विश्वास लिन सकिन्छ।
जस्तो भक्तपुर जिल्ला चाहिँ ऐतिहासिक नगरीको रूपमा लिइन्छ, त्यसमा पनि अहिले डोलेश्वर महादेवको महिमा केदारनाथ भगवानकै शिरभागको रूपमा अहिले घोषणा भयो 66 सालदेखि। यो गौरव अहिले भक्तपुरवासीले पाएका छन्। अझ भनौँ डोलेश्वरवासीले त केदारनाथको शिरभागको स्थलको रूपमा यो पाएका छन्। यहाँका जनताहरूमा कस्तो खालको भाव हुनुपर्छ जस्तो लाग्छ यहाँलाई, अथवा के हुनुपर्छ हामी यो भक्तपुरवासीको?
मैले अघि समितिको साथीहरूसँग पनि कुराकानी गरेँ। वास्तवमा अब यसको संरक्षण सम्वर्धन गर्ने मुख्य दायित्व चाहिँ यहाँको बासिन्दाहरूको नै हुन्छ।
हजुर
एउटा आस्थाको आधारमा दर्शन गर्ने हिसाबले टाढा टाढाबाट मानिसहरू आउने स्वाभाविक छ। उहाँहरू लामो समय यहाँ बस्नु हुँदैन, टाढाबाट केही सपोर्ट सहयोग गर्नुहोला। अल्टिमेटली गर्ने कुराहरू चाहिँ यहीँको साथीहरूले गर्नुपर्ने भयो हुनाले अत्यन्त सक्रियतापूर्वक काम गर्नुपर्छ र सुरुदेखि नै यसलाई व्यवस्थित गर्नुपर्छ।
हो।
यसको आम्दानी लगायतका कुराहरू धेरै सुरुवात भएको छ, त्यसलाई एउटा पारदर्शी पनि गराउने, त्यसलाई एउटा चाहिँ यही मन्दिरको विकासको लागि सदुपयोग गरेर जाने अवस्थाहरू भयो भने दाताहरू पनि विश्वस्त हुन सक्ने अवस्थाहरू हुन्छ। त्यसकारणले प्रथमतः गर्ने चाहिँ यहीँको स्थानीय साथीहरूले नै गर्नुपर्ने हुन्छ। यसको बारेमा बाहिरी सहयोगहरू विभिन्न धर्मप्राण व्यक्तित्वहरूले गर्न सक्ने अवस्थाहरू हुन्छ।
के भन्नुहुन्छ अहिले यतिखेर हाम्रा दर्शकहरू टेलिभिजन हेर्दै हुनुहुन्छ, ओमकार ध्वनि हेर्दै हुनुहुन्छ, अहिले यतिखेर भक्तपुर जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूसँग जुन एउटा डोलेश्वर क्षेत्रबाट उहाँहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई सन्देश, सम्पूर्ण टेलिभिजन हेर्ने दर्शकहरूलाई सन्देश यहाँको तर्फबाट के भन्नुहुन्छ?
मैले अघि पनि भने यो अत्यन्त ऐतिहासिक र यो प्रामाणिक मन्दिर हो, धेरै प्राचीन छ र कम्तीमा पनि एकपटक त यहाँ दर्शन गर्नैपर्छ जो कोहीले पनि, तर पटक पटक गर्नुहोस् भन्ने मेरो आग्रह हो। अब यस किसिमको मन्दिरको दर्शन गर्दाखेरि अथवा चाहिँ धार्मिक आस्था जागृत गराउँदाखेरि यसले एउटा मान्छेको इहलोक परलोकको सन्दर्भमा त धेरै कुराहरू प्राप्ति हुन्छ नै, साथसाथै एउटा समाज परिचालनको सन्दर्भमा पनि यो महत्त्वपूर्ण हुन्छ। यसले हामी सम्पूर्ण नागरिकलाई एक ठाउँमा उभ्याउँछ, हामी साझा एजेन्डा तय गर्न सक्छौँ र हाम्रो आचरण विधि व्यवहारलाई सुधार गरेर लान सक्छौँ। नजिकको तीर्थहेला पनि भएको होला, धेरैलाई जानकारी पनि भइसकेको छैन होला। यहाँहरू निरन्तर यहाँ आउने, यसको प्रचार प्रसार गर्ने र यसको श्रीवृद्धिको लागि आफ्नो ठाउँबाट योगदान गर्नु जरुरी छ। सम्पूर्ण भक्तजनहरूप्रति मैले यही आग्रह गर्न चाहन्छु।
यहाँ त एउटा जिम्मेवार सबैलाई चाहिँ एउटा सत् मार्गमा प्रेरित भएर राष्ट्र निर्माणको लागि सन्देश प्रवाह गर्नुपर्ने गरिरहनुहुने व्यक्तित्व हुनुहुन्छ। शिवरात्रिमा गाँजा भाङ लगायतका विभिन्न प्रकारका जुन एउटा विकृतिका कुराहरू पनि सञ्चालन गर्छन्, यो विषयमा चाहिँ कसरी शिवरात्रि मनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो परम्परागत रूपमा अब भगवानको प्रसादको रूपमा भनेर चाहिँ चलनमा आएको छ, जुन यो चाहिँ नि सत्य कुराहरू होइनन्। यो बीचमा मानिसहरूले आफ्नो अनुकूल अनुसारका चाहिँ व्यवस्थाहरू कतिपय हाम्रो धर्मभित्र घुसाएका छन्, हाम्रो परम्पराभित्र घुसाएका छन्।
हजुर,
यी विकृतिहरूलाई हामीले हटाउनै पर्छ। धर्मले कहिले पनि गलत कुराहरू गर्न प्रेरणा गर्दैन, नराम्रो कुराहरू असत्य कुराहरू गर्न प्रेरणा गर्दैन, आचरणको लागि प्रेरित गर्छ, पारस्परिक सहयोगको लागि प्रेरित गर्छ।
गर्दैन।
त्यस कारणले यी विकृतिहरू चाहिँ हामीले हटाएर जानुपर्ने हुन्छ। धेरै यस्ता भ्रमहरू हाम्रो परम्परामा छन्। यसलाई आधुनिक किसिमले पनि सोच्नु पर्यो, समाज व्यवस्था अनुसार पनि यसलाई परिवर्तन गर्दै लानु पर्यो। मूल धर्मको मूल विषय एउटा हुन्छ, त्यसका हाँगाबिगाहरू एकदमै पर्गलेर मात्रै हामीले चाहिँ प्रचलनमा ल्याउनु पर्ने हुन्छ। यो विकृति छ। नेपाल सरकारले अहिले यसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने किसिमको अहिले जानकारी पनि आइराखेको छ र सामाजिक क्षेत्रबाट पनि यसलाई दुरुस्तान गर्नु जरुरी छ।
हजुर,
अहिले धार्मिक क्षेत्रहरूमा अलिकति नयाँ पुस्ताहरू यो गाँजा लगायतको चिजहरूमा अलिकति आकर्षित भएको देखिन्छ र धर्मको माध्यमबाट यो पुस्तालाई पनि हामीले एउटा सही ट्र्याकमा ल्याउनु जरुरी छ।
2072 फाल्गुन 22 गते महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा यस वर्ष केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा सञ्चालन हुने शिवरात्रिको विषयलाई लिएर एक पत्रकार सम्मेलन पनि गरिएको थियो। पत्रकार सम्मेलनमा केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले महाशिवरात्रि पर्वमा कसरी डोलेश्वर महादेवको दर्शन गर्न सकिन्छ, के कति साधु सन्तहरूको आगमन भएको छ, समितिले कस्तो व्यवस्था गरेको छ भन्ने विविध विषयमा जानकारी गराउनु भएको थियो। डोलेश्वर महादेव मन्दिरमा वर्षको 3 पटक अक्षय तृतीया, भाद्र 6 गते डोलेश्वर महादेवलाई केदारनाथको शिर घोषणा भएको दिन र महाशिवरात्रि पर्वको अवसरमा भक्तजनहरूले मन्दिरभित्रै प्रवेश गरी भगवानको शिलालाई छोएर दर्शन गर्ने व्यवस्था समितिले गरेको छ। यस वर्षको महाशिवरात्रि पर्वमा केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा पञ्च स्नान, पूजन, विशेष पूजन गराउने व्यवस्था समेत गरिएको छ। महाशिवरात्रि पर्वको समापनसँगै यहाँ पाल्नुभएका साधु सन्तहरूलाई तहगत रूपमा छुट्याई सम्मानको साथमा विदाई गर्ने कार्य रहेको छ, जसमा भक्तजनहरूले साधु सन्तको लागि दान दक्षिणा गर्न सक्नेछन्। शिवरात्रिमा पाल्नुभएका भक्तजनहरूको लागि मानव सेवा संघले भोजन तथा प्रसादीको समेत विशेष व्यवस्था गरेको छ। डोलेश्वर महादेवलाई केदारनाथको शिरोभाग घोषणा भएकै दिनदेखि ओमकार ध्वनि कार्यक्रम पनि उक्त मन्दिर प्राङ्गणबाटै सुरु भएको हुँदा उक्त मन्दिरको विविध विषयमा ओमकार ध्वनि कार्यक्रमले अग्रणी भूमिका निर्वाह गरिरहेको छ। ओमकार ध्वनि कार्यक्रमकै विशेष प्रयासमा गत वर्षको महाशिवरात्रि पर्वको दिनबाट उक्त क्षेत्रमा सँगै बहेकी विमला गंगा एवं भगवान केदारनाथको आरती प्रत्येक हप्ताको सोमबारको साँझमा गराउँदै आएको छ। यस वर्षको महाशिवरात्रि पर्वको दिन ओमकार ध्वनिले विशेष आरती गराउने भएको छ। यस वर्षको महाशिवरात्रि पर्वको शुभ अवसरमा समस्त हिन्दूहरूका आराध्य देव देवाधिदेव महादेव श्री पशुपतिनाथ भगवानको दर्शनसँगै भक्तपुरको सिपाडोलमा विराजित केदारनाथको शिर डोलेश्वर महादेवको दर्शन गरी शिवकृपा प्राप्त गर्न ओमकार ध्वनि समस्त भक्तजनहरूमा हार्दिक आमन्त्रण गर्दछ। जय पशुपतिनाथ, जय डोलेश्वर, जय ओमकार। वैदिक सनातन हिन्दू धर्म संसारमा सबैभन्दा जेठो सुसंस्कृत मानव दर्शन हो, जसको विकास नेपालबाटै भएको मानिन्छ।
हाम्रो शास्त्रीय मान्यता अनुसार 33 कोटी देवी देवताले वास गरेको यो पुण्य भूमिमा रहेका धार्मिक, ऐतिहासिक तथा प्राकृतिक क्षेत्रहरू हामी नेपालीहरूको अमूल्य साझा सम्पत्ति हो। हाम्रो नेपाललाई सिँगार्ने सुन्दर गहना हो, जसकारण आज नेपाल विश्वकै सुन्दर देशको रूपमा अग्रस्थानमा लिइन्छ। देवाधिदेव महादेव श्री पशुपतिनाथ भगवानको आशीर्वाद रहेको यस देवभूमिमा अनगिन्ती धार्मिक पर्यटकीय तीर्थमय क्षेत्रहरू, विभिन्न मठ मन्दिरहरू ऐतिहासिक एवं धार्मिक महिमा सहित अलौकिक आस्था र विश्वासको साथमा सुसज्जित भएर रहेका छन्। भगवानको यही महिमा अनि हाम्रो संस्कार, संस्कृति, परम्परा, धर्मको रक्षा गर्ने कुरामा हृदयगम गरी ललितपुरको कुटी सौगलमा रही निरन्तर भक्तजनहरूको सेवा सुविधामा लाग्नुहुने ओमकार ध्वनिका प्रथम संरक्षक शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूको सानिध्यतामा श्री पशुपतिनाथ शिव पार्वती रथयात्रा गराउँदै आउनु भएको छ। प्रत्येक वर्ष शिवरात्रिको पूर्व सन्ध्यामा हुने रथयात्रा यस वर्ष चौथो पटक फाल्गुन 22 गते सम्पन्न भएको छ। भगवान शिवको कृपा प्राप्त गरी तन्त्र मन्त्रहरूद्वारा विभिन्न रोगीहरूको उपचार गरी सेवा पुर्याउँदै आउनुभएका शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूले आफ्नो धर्म, संस्कार, संस्कृति जोगाउनुपर्छ भन्दै यो शिवपार्वती रथयात्रा गराउँदै आउनु भएको छ। गत फाल्गुन 22 गते विभिन्न संघ संस्था, धार्मिक, सामाजिक, राजनैतिक एवं विभिन्न भक्तजनहरूको वृहत उपस्थितिमा ललितपुरको बालकुमारी मन्दिर परिसरमा जमघट भई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय आनन्द प्रसाद पोखरेलज्यूको प्रमुख आतिथ्यतामा विशेष पूजन हवन सहित लक्ष्य वर्तिका प्रज्वलन गरी हर्क बढाइका साथ रथयात्रा सुरु गरिएको थियो।
अहिले यतिखेर हामी ललितपुर बालकुमारीदेखि पशुपतिनाथसम्म वर्षै पछि सञ्चालन हुने शिवरात्रिको पूर्व सन्ध्यामा सञ्चालन हुने शिव पार्वती रथयात्रामा छौँ। यहाँले देख्नु भएको छ अहिले रथयात्राको लागि ललितपुर जिल्लामा भक्तजनहरूको ठूलो उपस्थिति रहेको छ। नेपाल सरकारको तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री ज्यू पनि अहिले यतिखेर हामीसँग सँगै हुनुहुन्छ यो रथयात्रामा र ललितपुर जिल्ला प्रमुखज्यू पनि हुनुहुन्छ। त्यसै गरी विभिन्न क्षेत्रमा रहनुहुने व्यक्तित्वको साथमा जो शिवतान्त्रिक बुद्धिकुमार गुरु, त्यसै गरी वरिष्ठ पत्रकारज्यू हाम्रो रामकृष्ण कर्माचार्यज्यूको नेतृत्वमा 2072 सालको यो रथयात्रा सञ्चालन भइरहेको छ। यहाँहरू सबैजना अब निरन्तर ओमकार ध्वनिको साथमा यो रथयात्रामा रहनुहोला र हामी यहाँका विविध गतिविधिहरूलाई अगाडि बढाउँदछौँ र मेरो साथमा विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई पनि हामीले अहिले यहाँ देखिरहेका छौँ र अहिले यतिखेर भर्खरै पूजा आजा सहित यो रथयात्रालाई उद्घाटन गर्नको लागि मन्त्रीज्यू अहिले यतिखेर हामीसँग हुनुहुन्छ। उहाँसँग पनि हामी केही कुराकानीहरू गर्छौँ र पूजाको अनुभव उहाँको हामी लिख्दछौँ। मन्त्री, यो रथयात्रामा हामी सहभागी भइरहँदा आज यो रथयात्रा उद्घाटन गर्नुभएको छ, के लागिरहेको छ यहाँलाई?
मूल रूपमा हाम्रो संस्कृति, यो संस्कृति भनेको नेपालको सबै जात जाति जनजाति भाषा भाषीको साझा संस्कृति रूपमा विकास भएको छ। यहाँ उपस्थित भएका जो मान्छे देखिरहनु भएको छ सबैको साझा फुलबारीको रूपमा यो शिव पार्वती रथयात्रा गरेर शिव र पार्वती सम्मान व्यक्त गर्ने र शिव र पार्वती मार्फत मुलुकको शान्ति समृद्धि र सुरक्षाको लागि सबैले आशीर्वाद माग्ने, जनताको सबै कार्य पुरा गर्ने यो अभियानको रूपमा र अहिले आफ्नो धर्म आफै जोगाउनु पर्छ, आफ्नो संस्कृति आफै जोगाउनु पर्छ, धर्म र संस्कृति सबै मान्छेको लागि बराबरी हुन्छ भन्ने मान्यता संविधानले स्थापित गरेको कारणले गर्दा यो आफ्नो परम्परा संस्कृति जोगाउनलाई पनि यहाँका जनताले, विशेष पाटनका जनताले यो बालकुमारी मन्दिरलाई केन्द्रबिन्दु बनाएर जो शिव पार्वती रथयात्रा सञ्चालन गरेका छन्, यसले एउटा नेपालको आफ्नो छुट्टै पहिचान, छुट्टै संस्कृति, छुट्टै मान्यतालाई आत्मसात गरेको मैले अनुभूति गरेको छु। साथसाथै आगामी 24 गते हुने शिवरात्रि महापर्वलाई पनि यसले चाहिँ बल पुग्छ। विश्वभरिका हिन्दू तीर्थयात्रीहरूको लागि चाहिँ स्वागत, सम्मान र नेपाल चाहिँ स्वागत गर्न र हस्पिटालिटी प्रदान गर्न तयार छ भन्ने कुराको सन्देश दिएको मैले महसुस गरेको छु।
मन्त्री, यहाँलाई धेरै धेरै हामी आभार प्रकट गर्न चाहन्छौँ र यो काममा यहाँले चाहिँ आएर उद्घाटन गरिदिनु भएको छ, हामी आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
दर्शकवृन्द, अहिले यतिखेर ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू पनि मेरो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो रथयात्राले के सन्देश दियो महसुस गरिरहनु भएको छ अहिले हामी रथयात्रामा हुँदाखेरि?
भविष्यका पिँढीहरूलाई पनि यस किसिमको परम्परालाई कायम राख्नलाई मद्दत गर्छ। तर यो हाम्रो एउटा हाम्रो आफ्नै विशिष्ट पहिचान छ। त्यसमा पनि ललितपुर जिल्ला धर्म र संस्कृतिको लागि निकै विशिष्ट क्षेत्र रहेको यो जिल्ला हो। त्यस कारणले पनि यस किसिमको परम्परालाई कायम राख्नु यहाँहरूको जुन सबै समुदायहरू जुन सक्रिय हुनुहुन्छ ती सबै समुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा प्रशासनिक तर्फबाट पनि हामी के कस्तो सहयोग गर्न सक्छौँ त्यसतर्फ पनि हामी निरन्तर लागिरहेका छौँ। हाम्रो धर्म र संस्कृति परम्परा रहेन भने हाम्रो देश रहँदैन भन्ने कुरामा हामी सबै जानकार रहनुपर्छ भन्ने कुरा मेरो भनाइ छ।
हजुर, धन्यवाद। जय होस्।
ललितपुरको बालकुमारीबाट सुरु भएको रथयात्रामा गुरु पल्टन, विभिन्न संस्कृति झल्किने झाँकी, बाजा गाजा सहित शिव पार्वती एवं गणेश भगवानको विशाल मूर्तिको साथमा बग्गीमा पञ्चकन्या राखी ललितपुरको कुटी सौगल, मंगल बजार, कृष्ण मन्दिर, बंगलामुखी, शंखमूल, नयाँ बानेश्वर, पुरानो बानेश्वर, 32 पुतली, गौशाला, बनकाली हुँदै पशुपतिनाथ मन्दिरको दर्शन गरी हंस मण्डपमा आई विशाल समापन सभा गरिएको थियो। पशुपति संगीतकला प्रतिष्ठानको 20औं वार्षिक उत्सव कार्यक्रममा प्रत्येक वर्ष हुने त्रिदिवसीय सांगीतिक महोत्सवसँग सहकार्य गरी कलश शोभायात्रा समापन भएको छ। ओमकार ध्वनि कार्यक्रमका प्रमुख संरक्षक शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूले उक्त रथयात्रा कार्यक्रमका सहयोगी, सहभागी सम्पूर्ण संघ संस्था व्यक्तिहरूलाई धन्यवाद दिई प्रसादी वितरण गरी कार्यक्रम सम्पन्न गरिएको थियो। धर्म, संस्कार, संस्कृति जोगाई सबैमा धार्मिक भाव जगाउन प्रेरणा दिने यस्तो कार्यक्रम आयोजना गर्नुहुने शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यू सहित सम्पूर्णमा ओमकार ध्वनि हार्दिक धन्यवाद दिन चाहन्छ। जय ओमकार।
यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर।
दर्शकवृन्द, धर्म र अध्यात्मभित्रका विविध विषयलाई हामी ओमकार ध्वनि बनाउने गर्दछौं। दर्शकवृन्द, संसारमा जो व्यक्तिले आफ्नी आमाको सेवा गर्दछ, आफ्ना पुर्खाहरूको सम्मान गर्दछ भने त्यो व्यक्ति अत्यन्त सफल व्यक्ति हुन्छ। जस्तो तपाई हामीले बुझ्दै आएका छौं, तपाई हाम्रा आमा तीनवटी हुन्छन्। एउटी आमा जसले हामीलाई 9 महिनासम्म गर्भ राखेर जन्म दिनुभयो। अर्की आमा जसले जुन पहिले आमाले हामीलाई जन्म दिइसके पश्चात काख थाप्ने धरती आमा हुनुहुन्छ। धरती आमा पछाडि जब जन्म पाउँछौं, जन्म पाउने बित्तिकै तपाई हाम्रो संस्कारको लागि धर्म हामीलाई चाहिन्छ। धर्मको रूपमा अनि गौ आमाको रूपमा, तेस्री आमाको रूपमा हामीले पाउँदछौं। यी तीनवटी आमाको जसले सम्मान गर्दछ, संरक्षण गर्दछ, माया गर्दछ, ती व्यक्ति सदा सर्वदा सफल हुन्छन्। आफ्नी आमा, जन्मभूमि, त्यस्तै गरी मान्दै आएको आफ्नो संस्कार संस्कृति सहितको धर्म अर्थात् गौ आमाको सदा सर्वदा सेवामा लागौं। यही सन्देश ओमकार ध्वनिबाट प्रवाह गर्दै आजको श्रृङ्खलाबाट म लगायत समस्त ओमकार ध्वनि युनिट बिदा चाहन्छौं। यहाँहरूको दिन शुभ रहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।